अब अहिले जाडोको महिनामा चाहिँ अब दीर्घ रोगीहरू, अब धेरै वर्ष पुरानो घुँडाको समस्या भएको, कम्मर दुखेको उहाँहरू चाहिँ आउने गर्नुहुन्छ। अब हड्डी खिसकेको छ, मेरो त यति वर्ष भयो हड्डी खिएको, मलाई त ठिक नै भएको छैन भनेर अलि दीर्घ रोगीहरू आउनुहुन्छ। अब जाडोको समयमा म्याक्सिमम हेर्ने हो भने बुढाबुढीहरू आउनुहुन्छ। बुढाबुढी भयो जसको कम्मर दुखेको धेरै टाइम भइसकेको छ, ठिक भएको छैन, उहाँहरू आउनुहुन्छ। उहाँहरू चाहिँ अब बिरामीको के बानी हुन्छ, दुखेपछि मात्र आउने बानी हुन्छ। मैले चाहिँ बिरामीलाई भन्छु, हजुरहरूलाई समस्या छ भने पहिलेदेखि आएर उपचार गर्दै गर्नुपर्छ, नियमित एक्सर्साइजहरू गर्नु पर्यो। हामीले दुख्ने बित्तिकै आएर दुखाइ ठिक भएर गइसकेपछि एक्सर्साइज गर्नु छोडिदिनुहुन्छ, त्यो गर्नु चाहिँ भएन। हामीले सिकाएको, हामीले जसरी गर्नु भन्छौँ त्यसरी एक्सर्साइज गर्नु पर्यो। फिजियोथेरापी भनेको मसाज मात्र होइन, मेसिन लाउने मात्र होइन। अब म्याक्सिमम् के छ बिरामीहरूको, अहिले आउनुहुन्छ, डक्टर मलाई तातोले सेकिदिनु न भन्नुहुन्छ, जाडो महिना छ, मेरो ढाडको मासु टाइट भएको जस्तो भयो भन्नुहुन्छ। अब बिरामीको भाषामा भन्ने हो भने अनि तातोले सेकेर मात्र पनि त ठिक भएन नि, नियमित रूपमा हामीले सिकाएको एक्सर्साइज गर्नु पर्यो। अब कुन कुन ठाउँमा स्ट्रेचिङ गर्नुपर्ने हुन्छ, कुन ठाउँमा मासुलाई अब स्ट्रेन्थनिङ एक्सर्साइज सिकाउनु पर्ने हुन्छ, पोस्चरल करेक्सन हुन्छ, त्यो सबै नमिलाएर एक्सर्साइज नगरिकन मोडालिटिसले मात्रै पनि ठिक हुँदैन। त्यही भएर यो जाडो महिनामा आउने बिरामीहरूलाई सकेसम्म एक्सर्साइज गर्नु, एक्सर्साइज आफूले पनि गर्नुपर्छ। अब एक्सर्साइज आफूले गर्दाखेरि रोग निको भएको जस्तो फिल भइरहेछ, आफूलाई सजिलो भइरहेछ, अब आफ्नो जोर्नीको मुभमेन्टहरू खुलिरहेछ, त्यो भयो भने मैले गरेको एक्सर्साइज ठिक छ भनेर बुझ्दा हुन्छ। अब एक्सर्साइज गर्दाखेरि त्यो अझै दुखाइ बढ्यो, दुखाइको चाप बढिरहेको छ, हिँड्दा उठ्दा झट्का लागिरहेको छ, अनि मुभमेन्ट गर्नै गाह्रो भयो भने चाहिँ त्यो मिलेको छैन, त्यो चाहिँ त्यति बेलै रोकेर सकेसम्म आफ्नो नजिकको जहाँ फिजियोथेरापी गराइराख्नु भएको थियो त्यहाँ गएर मैले यसो यसो गर्दाखेरि दुख्यो, अब मैले एक्सर्साइज फेर्नुपर्ने हो कि मैले गरेको नमिलेको हो कि भनेर बिरामीहरूले पनि बुझ्नुपर्छ। दुखाइ दुखाइ एक्सर्साइज गर्नुभयो भने त्यसले रोग सुधार्नुको सट्टा उल्टै बिग्रेर आउँछ। त्यही भएर आफूले गरेको एक्सर्साइज ठिक छ कि छैन भनेर एकपल्ट गएर आफूले गरिरहेको ठाउँमा सोध्नु पनि पर्ने हुन्छ।